यो किन अँध्यारो भयो नि? उहाँले पढ्नुहुन्छ? सन्ध्या आउँदै यता अगाडि पुरै अँध्यारो हो त है।
हजुर भन्नु म त कता पऱ्यो हौ।
ल एकछिन
बेन्च पनि रहेछ।
थोरै।
जुन नेपाल पत्रकार महासंघले जुन सुनसरी शाखा, नेपाल पत्रकार महासंघ सुनसरी शाखाहरूबाट प्राय देशभरिकै शाखाहरूबाट चाहिँ सिफारिस गरिएका सदस्यहरू, यहाँबाट पठाइएका सदस्यहरूलाई चाहिँ काटेर त्यहाँबाट चाहिँ केही आफ्ना भनाउँदाहरूलाई, गैर पत्रकारहरूलाई पिल्ला भिराएर भनेर जुनलाई निकालेर चाहिँ अरूलाई जुन थप गर्ने काम गरिएको छ र त्यसको निमित्त चाहिँ नेपाल प्रेस युनियन सुनसरी शाखा घोर भर्सना गर्दछ। र आज हामी त्यसैको सिलसिलामा चाहिँ नेपाल पत्रकार महासंघ सुनसरी शाखाको धरान स्थित रहेको यो कार्यालयमा चाहिँ हामी यहाँ तालाबन्दी गर्ने उपस्थित रहेका छौँ। र अब यसै परिस्थितिमा हामीले एउटा प्रेस विज्ञप्ति तयारी गरेका छौँ र नेपाल प्रेस युनियन सुनसरी शाखा नेपाल पत्रकार महासंघका अध्यक्ष र महासचिवद्वारा हस्ताक्षर गरी सार्वजनिक भएको सदस्यता सूचीप्रति प्रेस युनियन सुनसरी शाखाको गम्भीर ध्यानाकर्षण भएको छ। नेपाल पत्रकार महासंघको विधान अनुसार सुनसरी जिल्ला शाखाले पठाएको सदस्य सूची नामावलीलाई व्यवस्था गर्दै विधि विधान प्रक्रिया मिचेर सार्वजनिक गरिएको सदस्यता सूची प्रेस युनियन सुनसरी शाखा अस्वीकार गर्दछ। सक्रिय पत्रकारलाई बाहिर राखेर निश्चित समूहको स्वार्थमा सदस्य हटाई सार्वजनिक गरिएको सदस्यता अन्यायपूर्ण रहेको नेपाल प्रेस युनियन सुनसरी शाखाको ठहर रहेको छ। महासंघको विधान र महाधिवेशनको म्यान्डेट अनुसार सुनसरी जिल्लाबाट सिफारिस भएका सदस्यहरूको सूचीलाई महासंघको संगठन समिति र शुद्धिकरण समितिको संलग्नता बिनै गलत बाटोबाट सूची तयार पारिएकाले प्रेस युनियन सुनसरीले असहमति जनाउँदै महासंघको विधान विधि प्रक्रिया अनुसार नेपाल पत्रकार महासंघ सुनसरीले पठाएको सदस्यता कायम गर्न नेपाल प्रेस युनियन सुनसरी शाखा जोरदार माग गर्दछ। सदस्यता विवाद निरूपण गरी युनियनको आग्रहलाई व्यवस्था गर्दै आगामी जेठ 6 गते हुने भनिएको निर्वाचन प्रक्रिया
26।
आगामी जेठ 26 गते हुने भनिएको निर्वाचन प्रक्रिया अघि बढाइएमा उत्पन्न हुने परिस्थितिप्रतिको जिम्मेवार स्वयं नेपाल पत्रकार महासंघ कोशी प्रदेश र नेपाल पत्रकार महासंघ केन्द्रीय समिति हुनेछ। नेपाल पुनः कायम नभएसम्मका लागि नेपाल पत्रकार महासंघ सुनसरी शाखामा तालाबन्दी गरिएको जानकारी गराउँदछौँ। तालाबन्दीबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार नेपाल पत्रकार महासंघ कोशी प्रदेश र नेपाल पत्रकार महासंघ केन्द्रीय समिति हुनेछ भन्ने म यहाँहरू सबैलाई जानकारी गराउँदछु।
जस्तो यो तालजलाई राख्दाखेरि यहाँको कार्य समितिलाई जानकारी छ कि छैन, के छ?
अब यहाँको कार्य समितिलाई अब यो चाहिँ अहिले चाहिँ यो परिस्थितिमा सबैलाई चाहिँ अब लेख्ने साथीहरू जुन चाहिँ सबै पत्रकारहरूलाई यो अहिलेको यो परिस्थिति सबैलाई थाहा छ र आज हामीले ताला लाउने भन्ने चाहिँ हामीले सचिवलाई पनि जानकारी गराइसकेका छौँ। कार्य समितिलाई प्राय सबैलाई थाहा हुनुपर्छ, थाहा छ। उहाँहरूले अब सुतेको मान्छेलाई उठाउन सकिन्छ तर निदाएको बाणा गर्नेलाई उठाउन सकिँदैन। त्यसैले अविलम्ब रूपमा नेपाल प्रेस युनियनले राखेको मागहरू पुरा हुनुपर्छ भन्ने हाम्रो चाहिँ प्रतिबद्धता छ। यही अनुरूप आज हामी तालाबन्दी गर्दैछौँ।
अनि यो तपाईँहरूको असहमति चाहिँ प्रदेश समिति र केन्द्रीय समितिमा रह्यो, अनि तालाबन्दी चाहिँ जिल्ला समितिमा किन?
धन्यवाद। होइन, यो त प्रदेशले प्रदेशमा लगाइरहेको छ। अहिले हामीले जिल्लाले चाहिँ जिल्ला शाखाबाटै हाम्रो चाहिँ आन्दोलनका चलनहरू
ए तपाईँहरूको असहमति त प्रदेश र केन्द्रसँग हो नि त, जिल्लामा किन तालाबन्दी?
होइन, जिल्लाले पनि यो त शाखा हो नि त, जिल्ला शाखाले पनि यसले चाहिँ यसका ब्रान्च प्रदेशमा रह्यो, प्रदेशबाट केन्द्रमा रह्यो, पठाउने त जिल्लाबाट भएको हुनाले हामीले
जिल्लाबाट पनि त्रुटि भयो हो।
जिल्लाबाट भन्दा पनि तपाईँको जिल्लाले पठाएको चाहिँ कार्यान्वयन हुनु पर्यो। त्यो कार्यान्वयनका निमित्त चाहिँ हामीले आज चाहिँ यो तालाबन्दी गर्दैछौँ।
भनेपछि अब महासङ्घको जुन उयो छ नि अधिवेशन, त्यहाँ पनि अब भनेपछि लक्षित गर्दै गर्नुभयो, त्यो चाहिँ अब नहुने भयो होइन त?
हजुर हजुर, यो चाहिँ अब हाम्रो माग पुरा नभएसम्म अब केन्द्रबाटै सर्कुलर छ प्रेस युनियन केन्द्रीय समितिबाटै। त्यस हुनाले हामीले प्रदेश जिल्ला शाखाहरूले चाहिँ यो हाम्रो आन्दोलन चाहिँ जारी छ। यही अनुरूप आज हामी तालाबन्दी गर्दैछौँ। धन्यवाद।
ल ल है, म यता उता पनि हो, होइन उता पनि लाउने यहाँ ठिक छ यो।
पल्लोपट्टि चाहिँ लाउनु नि,
ल ल ल,
यो त टाँस्नु पनि पर्छ होला होइन।
उता पनि लाउनु अनि टाँस्नु उता पनि लाउनु भाइ, चाबी अर्को
मैले
त्यहाँ पनि लाउ त्यो कार्यालयमा।
एकैछिन।
ल ठिक।
ए
यसरी तालाबन्दी गरिएको छ।
ताला त देख्दैन नि त। सचिव।
जिल्ला पत्रकार महासङ्घ सुनसरीको शाखामा चाहिँ अहिले चाहिँ तालाबन्दी भएको छ।
यो विज्ञप्ति पनि।
प्रदेश समिति र जिल्ला शाखा पनि हामी आन्दोलित छौँ। त्यही आन्दोलनको स्वरूप यहाँ हामीले पत्रकार महासंघमा देखिरहेका छौँ। सुनसरी जिल्लाको पत्रकार महासंघको नेतृत्व, मूल नेतृत्व, नेपाल पत्रकार महासंघ प्रदेश कार्य समितिको नेतृत्व र केन्द्रीय कार्य समितिको नेतृत्व अत्यन्तै निकममा विधि विधान प्रक्रिया सामान्य मर्यादाभन्दा बाहिर गएर चलेको हुनाले प्रेस युनियन आन्दोलनमा उत्रिनु परेको भनेको नेपाल प्रेस युनियन केन्द्रीय समितिको ठहर छ। त्यही हाम्रो सर्कुलर अनुरूप आज प्रेस युनियन सुनसरी शाखाले पत्रकार महासंघको यो कार्यालयमा तालाबन्दी गरेको। यो हाम्रो यहाँ मात्रै होइन, प्रदेशमा मात्रै होइन, केन्द्रका देशैभरिका सबै जिल्लामा यसरी तालाबन्दी भइरहेको छ। अहिले यो तालाबन्दी भएको सबै पत्रकारहरूलाई जानकारी नै छ। गैर पत्रकारहरूलाई संरक्षण गर्ने र मिडियामा काम गरिरहेका एकदमै श्रमजीवी पत्रकारहरूको नाम काट्ने, आफ्नो नजिकका नातेदारहरूको नाम चाहिँ पत्रकार महासंघको नामावलीमा समावेश गर्ने, जो सञ्चारकर्म सक्रिय छन् उनीहरूलाई चाहिँ विभिन्न बहानामा पाखा लाउने र सामान्य विधि प्रक्रिया पनि पत्रकार महासंघको नेतृत्वले पालना नगरेको हुनाले परेको हो भन्ने हाम्रो प्रेस युनियनको माग चाहिँ पत्रकार महासंघको शुद्धिकरण प्रक्रियामा जुन मापदण्ड अपनाइएको थियो त्यो मापदण्ड पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो, केन्द्रीय समितिको माग हो।
प्रेस युनियनको माग चाहिँ के हो त?
हाम्रो जिल्लाको माग चाहिँ के छ भने यहाँ सबै संगठनमा बसेर टुङ्ग्याइसकेको पत्रकारको सदस्यताको विषय जिल्लाले सिफारिस गरिसकेको विषय फेरि प्रदेशले काट्ने, प्रदेशले थप्ने, फेरि केन्द्रमा लाने, केन्द्रले काट्ने, केन्द्रले थप्ने, त्यो भएन। सुनसरी जिल्ला कार्य समितिले गरेको सर्वसम्मत जे निर्णय छ त्यो निर्णय हुबहु कार्यान्वयन हुनुपर्छ भन्ने प्रेस युनियन सुनसरी जिल्ला शाखाको माग।
अनि तपाईँको त्यो के अरे जिल्लादेखि केन्द्रसम्म सबै युनियनकै नेतृत्व, किन युनियनले नै आन्दोलन गर्नुपर्ने स्थिति आयो?
माग पुरा नभए के गर्छ?
युनियनको एउटा खासियत यो, युनियनको एउटा राम्रो पक्ष यो कि हामी आफ्नै नेतृत्व विरुद्ध पनि आन्दोलन गर्न सक्छौँ। नेपाल पत्रकार महासंघको नेतृत्वमा जो छ उसले नै यो कमजोरी सच्याउनुपर्छ। यो एउटा युनियन, एउटा अर्को कुनै सङ्गठन, अमुक सङ्गठनको नाम होइन, पालना गरेर चाहिँ सङ्गठन चलाउनुपर्छ, संस्था चलाउनुपर्छ भन्ने हाम्रो माग हो। र पत्रकारिता शुद्धिकरणको विषयमा जुन जुन मापदण्डहरू तोकिएका छन् ती अक्षरशः पालना हुन् र पत्रकार महासंघ सुनसरी शाखाले गरेको सिफारिसको चाहिँ प्रदेशले हस्तक्षेप गर्ने, प्रदेशले कटौती गर्ने, थप्ने, केन्द्रले कटौती गर्ने, थप्ने कार्य नहोस्, सुनसरी शाखाको आफ्नो अधिकारलाई प्रयोग गर्न दियोस् भन्ने हाम्रो माग हो।
माग पुरा नभए चाहिँ के हुन्छ?
माग पुरा नभएसम्म आन्दोलन जारी रहन्छ। यो आन्दोलनको स्वरूप नै हो, प्रक्रिया हो। माग त जबसम्म यसको सम्बोधन हुँदैन, जबसम्म यसको निरूपणको लागि पहल सुरु हुँदैन, तबसम्म यो जारी नै रहन्छ। शाखाको कोषाध्यक्ष।
नमस्कार, म बाबुराम कार्की, प्रेस युनियन सुनसरी शाखाको सचिव।
हजुर,
र अहिले हाम्रो यो जुन हामीले आज तालाबन्दी गरेका छौँ, यो तालाबन्दी चाहिँ आजको कार्यक्रम अन्तर्गत तालाबन्दी गरियो। अब थप केन्द्रको प्रेस युनियन केन्द्रको सर्कुलर अनुसार अरू आन्दोलनका कार्यक्रमहरू पनि आएपछि हामी थप यसलाई चाहिँ अझ सशक्त बनाएर लानेछौँ। धन्यवाद।
होइन अर्को क्वेसन गरिहाल्छु कि जस्तै होइन महासङ्घले शुद्धिकरण अभियान त ल्यायो, यो शुद्धिकरण अभियान ल्याउने जुन ल्याउनुपर्छ भनेर लागि पर्नु भएको थियो नि एकदम होइन, जुझारु पत्रकारहरू उहाँहरू नै बाइपास हुनुभयो क्या, उहाँहरूलाई चाहिँ आउट गरियो। र जस्तै होइन अब गृहिणी भएर बस्नुभएको होइन, उहाँहरू चाहिँ पत्रकारिता पनि गर्नुभएको छैन, अनि अर्कै व्यवसाय अप्नाएर बस्नुभएको होइन पुरुष पत्रकारहरू पनि हुन्छ, उहाँहरूको शुद्ध नाम आएको छ क्या। त्यो देख्दा चाहिँ हामी एकदम क्रियाशीलहरूलाई पनि साह्रै दुःख लाग्दो रहेछ कि महासङ्घको यो गर्दा। अनि यसमा चाहिँ युनियनको धारणा के छ, उहाँहरूलाई चाहिँ हजुरहरूले हटाउने कोसिस गर्नुहुन्छ कि हुन्न?
होइन, यसमा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ नेपाल पत्रकार महासंघले ल्याएको शुद्धिकरणका जुन चाहिँ बुदाहरू थिए, ती बुदाहरूलाई टेकेर जुन चाहिँ सबैलाई चाहिँ गरेको हुन्थ्यो भने यो परिस्थिति उत्पन्न हुने थिएन होला। जुन किसिमको परिस्थितिमा चाहिँ त्यहाँ चाहिँ बाइपास गर्ने, तलमाथि गर्ने काम गरियो, त्यसका निमित्त चाहिँ अहिले चाहिँ नेपाल प्रेस युनियन यो चाहिँ सङ्घर्षमा छ, यो आन्दोलनमा छ र त्यसैका निमित्त गैर पत्रकारहरूलाई चाहिँ तपाईँको चाहिँ इन गरिएर अरू राम्रा जुन लेखिरहेका क्रियाशील पत्रकारहरू बाहिर हुनुहुँदैन भन्ने नै युनियनको ठहर हो।
जस्तै अब यस्तो देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने होइन, जुन क्रियाशील भएर काम गरिराख्नु भएको छ नि, जस्तै अरू होइन, अरू पनि त होइन शैक्षिक पेसामा पनि आबद्ध भएर पनि या अरू कुनै काम गरेर पनि होइन क्रियाशील रूपमा त पत्रकारितालाई नै पेसा त बनाइराख्नु भएको छ। उहाँहरूले गर्दा त महासङ्घ चाहिँ अहिलेसम्म महासङ्घ भएर चाहिँ होइन आफूलाई चाहिँ नेतृत्व गर्नुलाई चाहिँ एकदम अहम भूमिका खेल्ने जिम्मेवारी पनि पाउनुभएको छ नि त अहिले महासङ्घ बनाउँदाहरूले भनौँ न। तर अहिले महासङ्घबाट उहाँहरूलाई चाहिँ आउट गरियो। यस्तो देख्दा त के लाग्छ भने अब राजनीतिक दलको व्यक्तित्वहरूलाई नै पत्रकार महासङ्घको नेतृत्व बनाइदिनु होला होइन, र अब जुन क्रियाशील रूपमा काम गर्नेहरू चाहिँ हामी महासङ्घबाट पनि हट्छौँ, यो भन्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
यो चाहिँ त्यस्तो हुनु हुँदैन भनेरै प्रेस युनियनले चाहिँ यो लागि परेको छ। यो आन्दोलनको यो जुन गर्नु परेका चरणबद्ध आन्दोलनहरू छन्, जुन किसिमको चाहिँ हामीले अस्ति नै के गर्दै आएर चाहिँ आज यो तालाबन्दीका कार्यक्रमसम्म आइपुगेका छन्। हामी त्यसैका निमित्त हो पत्रकारहरू चाहिँ लेख्ने पत्रकारहरू जसले चाहिँ क्रियाशील पत्रकारहरू हुन्छ उहाँहरू हट्नु हुँदैन हो। त्यसै यो कुनै पनि किसिमका कुनै पनि बानामा कुनै पनि चाहिँ राजनीतिक गन्ध नमिसाइकन चाहिँ काम गर्नु पर्यो भन्ने नै युनियनको ठहर।